Hello Nepalese family, welcome back to my channel Sunita Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को भ्लगमा। अनि चाहिँ हाम्रो घरमा चाहिँ बिहानदेखि यस्तो पानी टर्किरहेको थियो, हिजो राति यस्तो चड्याङ चड्याङ गरिरहेको थियो कि। अनि सो हिजो बेलुका पनि त्यो तड्किन परेको थियो। अनि सो त्यहाँपछि चाहिँ अहिले हामी गोठामा आउँदैछौँ। अनि आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा हाम्रो बाबा चाहिँ कराइराख्नु होइन। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा मेरो आजको अर्को भिडियो पनि सुरुवात भइसकेको छ। अनि म पनि एकदमै सन्चै छु। अनि चाहिँ हामी चाहिँ खानासाना खाएर सबै के, अनि खाना खाइसक्यौँ। अनि त्यहाँपछि चाहिँ भिडियो स्टार्टिङ गर्न आएको। अनि बिहानदेखि पानी आयो, सो बिहानमा चाहिँ घाँस काट्न नि पाइएन के। अनि अब चाहिँ घाँस काट्नु पर्ने पनि हुन्छ। अनि बाबाले चाहिँ अब बिहान मैले गोठ पनि सोरेको होइन, किन चाहिँ पानी आएको किची किची हुन्छ अनि त्यो झ्याउ लाग्छ कि, अनि त्यही भएर चाहिँ गोठ सोरेन भन्ने कराउँदै हुनुहुन्थ्यो। त्यही भएर म यता आएँ। अनि सो अब चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। अनि त्यहाँ गोबर सोर्ने अनि चाहिँ बाख्रा साख्रा झिक्नु पर्ने हुन्छ। अनि चाहिँ म चाहिँ जानुपर्ने हुन्छ घाँस काट्न साथीहरू। साथीहरू गोबर सोरेर नि सक्यो। अनि चाहिँ अब घाँस काट्न जानुपर्ने हुन्छ। घाँस काट्न जानु यस्तो झ्याउ लाग्यो नि, अनि यस्तो घाम चर्क्याए माथि। अनि भर्खर पानी बिदो भयो। अनि भर्खर होइन, अलि अघि नै यो पानी बिदो भएको चाहिँ। अनि चाहिँ अहिले चाहिँ गोबर सोरेर नि सक्यो। अनि घाँस काट्न जानुपर्ने हुन्छ। अनि यस्तो भयो, यस्तो घाम भयो, चरचर चरचर ज्यान छोडिदियो कि। अनि चाहिँ घाँस काट्न जानु नि झ्याउ लाग्यो। हेर्नु न खतरा देखियो त्यो बादलहरू, त्यो के भन्छ त्यसलाई, सगरमाथा के भन्छ त्यसलाई। अनि त्यता त्यता पनि देखियो आज चाहिँ उ त्यो। अनि अब यहाँ घरहरू त देखिँदैन नि, अब घरहरू त छ कि खतरा देखेछ नि त्यो। अनि उ त्यो, अनि त्यो सोबर नि सोरेर सकियो। अनि चाहिँ मैले तपाईँलाई सगरमाथा के के माथा नि देखाइदिइसकेँ, खतरा देखेछ। अनि म चाहिँ अब जानुपर्ने हुन्छ घर गएर हात खुट्टा धोएर अनि घाँस काट्न। अनि के गर्नु, स्कुलै जान पाएन, जाउला। अनि चाहिँ हामीलाई हिजो टनेल बानेको, यहाँ चाहिँ टनेल राति पानी आउँदा नि फुस्काइदियो। टनेलमा यो हालेको, अस्ति नै चाहिँ निकालेको थियौँ, थोरै पानी खुवाउनु पर्छ भनेर। बर्खामा चाहिँ झन् धेरै पानी खायो। हाम्रो भाइ चाहिँ कति दिनमा आयो। ओ भाइ, स्कुल जाने होइनस् र? मलाई आउँछु धौ। आफ्नो चप्पल लाएर यिनीहरूले अब छुटे। कसम के मलाई चाहिँ लास्ट नराम्रो लाग्छ हुन्छ नि, छोराहरूको ठाउँ त छोरीहरूले कहिले लिन चाहिँ नसक्ने कि। देखि छोरीहरूले जति नै मेरी मोटे गरेर के अब जति अब हुन्छ नि ए घरमा जस्तो कि बिहा नगर्नु माइतमा जति गरेपछि के नि जस्तो हुन्छ नि, छोराहरूले थोरै गरे पनि यतिदेखि नि, अनि छोरीहरूले जति के हुन्छ नि, छोराहरू 10-15 दिन बाहिरै गराएर बसे पनि मतलबै भएन कि। अब चाहिँ आहा ल छोरा यस्तो गरे, ल यस्तो खा भन्छ। छोरीहरू एकछिन एक मिनट कोही बाहिर गएर बसेर आयो भने अनि सक्यो क्या छोरी। यस्तो हुन त अब मलाई त्यस्तो लाग्यो होला, तर यदि बाबाहरूले त्यस्तो छोराहरूको लागि गर्छ होला त मामुहरू त्यस्तो हुन्न होला जस्तो मलाई चाहिँ अब भन्दा नराम्रो फिल होला होइन, सुन्दा नि नराम्रो है यस्तो भन्ने भन्ने टाइपको होला होइन, तर मलाई चाहिँ त्यस्तो लागेको मात्र हो होइन। अब हुन्छ नि लाइक मलाई चाहिँ त्यस्तो भएर हो, भएर भन्नाले पनि त्यस्तो लागेर हो। अब हुन्छ नि म आफै अब हाम्रै के हो सानोतिनो भारी कुरा आइसक्यो होइन। अब चाहिँ बाटो चाहिँ यस्तो छ कि सुरु सुरुमा धान रोपेको छ नि त, अहिले सुरु सुरु भयो। अनि आली नयाँ, अनि नयाँ आलीमा फेरि हिँड्नु मिल्दैन कि के भयो यति साह्रो।
सम्झ्यो त मलाई त कसले सम्झ्यो? सम्झिने मान्छे त त्यति जातिगति त छैन। मोबाइल चार्ज गर्न। अनि साथीहरू, अनि चाहिँ हाम्रो घरतिर चाहिँ धेरै दिनदेखि लाइन आएन। अनि यो सबै मोबाइलै मोबाइल होइन, गाउँभरिको सबै उठाएर हिँडिदिएको मोबाइल। अनि के गर्ने, अब त्यता डोको छ अनि घाँस काट्नु पर्ने हुन्छ। अनि बिहानै बिहान पनि काटिसकेको थिएँ नि त। अनि अब त्यस्तै हो त। अनि घरतिर लाइन आएको छैन धेरै दिन भयो। अनि खोलो तरेर जानुपर्ने हुन्छ, त्यस्तो डर लाग्छ खोलो देख्दाखेरि। गाडीहरू त बल्ल बल्ल तर्छ कि त खोलो देख्दा, मलाई त झन् धेरै डर लाग्छ। त्यही पनि अब तरेर जानुपर्ने हुन्छ। अनि कस्तो, अनि अब घाँस काट्ने एक डोको, अनि त्यता डोको चाहिँ खोलो चाहिँ त्यही हो, त्यही खोलो तर्नुपर्ने हुन्छ। हिजो बेलुकी यस्तो ठुलो पानी आएको थियो हाम्रो घरतिर चाहिँ गाइज होइन। अनि दिउँसभरि आजै म सुतेको, अनि खासै भिडियो पनि गराउन पाइनँ। अनि बिहानै घरमा पनि रिसाएर बसेको थिएँ, किनभने चाहिँ स्कुल जाने भन्दा स्कुलले पठाउँदैन, सबै स्कुल गइसक्यो, म एक्लै गाउँघरमा बस्नु पऱ्यो, झ्याउ लाग्छ। अनि त्यही भएर घर रिसाएर बसेको, दिउँसभरि सुतेको त उठ्दा टाउको दुखाएर उठ्न नसकेर कति गाह्रो भयो नि बरे एकैछिन त। अनि त्यहाँपछि चाहिँ गाह्रो भए पनि अब काम त गर्नु पर्यो। अब फेरि उठेर अनि उठेँ, अनि फेरि यता तलतिर आएको, फेरि मकै उसानेको, यस्तो मिठो मकै, हरियो मकै उसानेको रहेछ। अनि खाऊ कि खाऊ भन्नुभयो। अनि चाहिँ पुरै यस्तो चिप्लो छ, अनि लोटिहाल्यो भने त भट्याम। अस्ति नै लोटेको, त्यहाँदेखि डर लाग्छ यो बाटोमा मलाई चाहिँ। अनि अब खोलोमा कसरी तर्ने हो, खुट्टै अड्डिन्न, यस्तो काम छ लक लक झन् जाँडेको त्यहीँ त घस्र्यात्त त्यो खाल्टो हुन्छ कि, अनि त त्यही खुट्टो त लग्ला लग्ला जस्तो हुन्छ अब। अनि धान रोप्यो भने यहाँ चाहिँ समथल बुटोल जस्तो देखिएछ एउटा स्वाट्ट। उहाँ चाहिँ उस छ, यस्तो दामी आकाश देखिए, यस्तो दामी आकाश देखियो भने चाहिँ त्यही हेरौँ हेरौँ हुन्छ। र मोबाइल चार्ज गर्छु, अनि मोबाइल चार्ज गरुन्जेल मैले भिडियो गराउनु पाउँदैन, त्यतिखेर मोबाइल घाँस काटेर पनि सक्छु। अनि एक डोको घाँस पुऱ्यायो भने चाहिँ फेरि मोबाइल लिन आउनु पर्ने हुन्छ। अनि मोबाइल लिन्छु, अनि घर जानुपर्ने हुन्छ। अनि घर पनि भाँडासाँडा माझ्नुपर्ने। खोलो यत्रो ठुलो बढेछ, ठुलो बढेछ, डर लाग्छ मलाई चाहिँ। फाइनली साथीहरू, म चाहिँ खोलो पनि तरेँ। अनि चाहिँ अब कति 20-30 मिनट जति लाग्छ जानलाई चाहिँ खोलो तरिसकेपछि। अनि यस्तो खोलोमा हिँड्ने भिज्दैन भन्दा भन्दै पनि भिजायो, अनि सिकसिके लाग्यो हातै। अनि अब एकछिनमा पुग्छु, अनि मोबाइल चार्ज गर्छु। त्यहाँपछिको भिडियो चाहिँ तपाईँलाई के के भयो म भनिहाल्छु। अनि चाहिँ भिडियो गर्नु नपाए पनि, त्यो पनि घाँस काट्ने बेला त मैले भिडियो गर्नु त पाउँदैन, किनभने चाहिँ घाँस काट्ने हो कि यस्तो गर्ने उस्तो गर्ने हुन्छ, कामै हुन्छ प्रायः जसो चाहिँ मेरो। अनि सो त्यही भएर चाहिँ भिडियो लिन सक्दैन। अनि प्रायः काम गरेको भिडियो पनि प्रायः लिन्न पनि, किनभने चाहिँ काम गर्नु बेला भिडियो गरिदिने मान्छे हुँदैन। अनि सो त्यही भएर चाहिँ आफै गर्दा अब गाह्रो हुने रहेछ। अगाडिबाट लिने भने चाहिँ अर्कै देखाइदिन्छ, अनि पछाडिबाट लिने भने चाहिँ मिल्दैन, झारहरूले छोइन्छ, अनि भिडियो बनाउँदा बन्द हुन्छ नि त। अनि त्यही भएर चाहिँ म अहिले काम गरेको भिडियो लिँदैन। त्यही पनि भोलि पर्सितिर चाहिँ मलाई भेनाले त्यो उस गराइदिन्छु भन्नुभएको छ। म चाहिँ सायद लिन पनि सक्छु साथीहरू। अनि म चाहिँ अब मोबाइल चार्ज गर्ने ठाउँमा पुग्छु एकछिनपछि। खतरा डाँडा काँडा हुन्छ गाउँमा चाहिँ, तर यो गाउँको हेर्दा मात्र राम्रो हो, यस्तो दुःख पाइन्छ, झ्याल लाग्छ। दुःख त अब पाइन्छ नै, तर धेरै चाहिँ पाइने रहेछ। गाउँघर भनेपछि त जनाइहाल्ने, एउटा न एउटा कुरोबाट त जनाउँछ, एउटा होइन धेरै कुरो, स्कुलहरू, बाटो, लाइन, अब पसलहरू पनि भनेको ठाउँमा पाउँदैन। जब मान्छे रहेछ अनि भिडियो गराउनु पनि मिल्दैन अब चाहिँ। अनि फेरि बाटो बाटोमा कति मोबाइलमा बोल्दै बोल्दै हिँडेको भन्छ कि कुरा काट्छ गाउँको मान्छेहरूले। अनि सो त्यही भएर चाहिँ म चाहिँ भिडियो गराउँदैन, अनि चाहिँ अब राखिदिन्छु। तपाईँलाई चाहिँ अब के हुन्छ अनि अर्को भिडियोमा भनिदिन्छु साथीहरू होइन। अन्त म घाँस काट्नुपर्ने हुन्छ कि मोबाइल यहीँ छोड्छु अनि घाँस काट्नु जान्छु, अनि फेरि लिन आउँछु, अनि म बोलिहाल्छु। साथीहरू म चाहिँ घर आइसकेँ। अनि चाहिँ उयो नछिरेको घाँस अर्को फेरि छिराउन होला दुगुरी दुगुरी। अप्ठ्यारो भयो। अनि चाहिँ बेर भयो आउँदाखेरि, अनि अब खाना पकाउनु पर्ने हुन्छ, अनि भाँडा पनि माझ्नु छ। अनि घाँस धेरै भयो आज पनि। घाम पनि भयो, अब रात पनि परिसकेको छ। अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ।